कर्णाली याक्स विरुद्ध 5 विकेटको सहज जितसँगै नेपाल प्रिमियर लिग एनपीएलमा काठमाडौँ गोर्खाज प्लेअफ नजिक पुगेको छ। प्रतियोगितामा काठमाडौँको यो चौथो जित हो। काठमाडौँले यसअघि पहिलो खेलमा जनकपुर बोल्ट्स विरुद्ध 5 विकेटको जित निकालेको थियो। दोस्रो र तेस्रो खेलमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स विरुद्ध क्रमशः 29 र 5 विकेटले पराजित भएको काठमाडौँले चौथो र पाँचौं खेलमा लुम्बिनी लायन्स र चितवन राइनोज विरुद्ध 22 र 53 रनको जित निकालेको थियो। यता चौथो हार बेहोरेको कर्णालीको प्लेअफ यात्रा भने कठिन बनेको छ। कर्णाली यसअघि पहिलो खेलमा चितवन राइनोजसँग 4 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा लुम्बिनी लायन्सलाई 9 विकेटले हराएको कर्णालीले तेस्रो खेलमा सुदूरपश्चिम रोयल्ससँग 45 रनको र चौथो खेलमा विराटनगर विरुद्ध 3 विकेटको हार बेहोरेको थियो। अन्तिम खेल अघि 8 अङ्क जोडेको काठमाडौँ अङ्क तालिकाको दोस्रो स्थानमा पुगेको छ। अब उसले पोखरासँग अन्तिम खेल खेल्नेछ। उक्त खेलमा पराजय भोगे पनि अरू टोलीको नतिजाको आधारमा काठमाडौँ शीर्ष 4मा रहेर प्लेअफमा पुग्न सक्छ। अब काठमाडौँलाई विराटनगर किङ्स, चितवन राइनोज र लुम्बिनी लायन्सले मात्र पछि पार्न सक्छ। यता कर्णाली भने 5 मध्ये 4 खेलमा पराजित भइसकेको छ। अब उसले बाँकी दुवै खेलमा जित निकालेको अवस्थामा प्लेअफमा पुग्न सक्छ। त्यसका लागि अरू टोलीको नतिजामा भर पर्नुपर्छ। चौथो जित निकाल्ने क्रममा काठमाडौँले आइतबार कर्णालीले दिएको 150 रनको लक्ष्य 18 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। काठमाडौँका ओपनिङ ब्याटर आकाश त्रिपाठी 8 रनमा आउट भए पनि अर्का ओपनर भने चार्ल्स वर्थले 34 रनको योगदान गरे। उनले 21 बलमा 2 चौका र 3 छक्का प्रहार गरे। कर्णालीका कप्तान सोमपाल कामी विरुद्ध उनले एकै ओभरमा 3 छक्का सहित 20 रन जोडेर आक्रामक सुरुवात दिलाएका थिए। तर उनी 8औं ओभरमा पवन सर्राफबाट बोल्ड हुन पुगे। त्यसपछि मिलिन्द कुमार 11औं ओभरमा रनआउट हुन पुगे। गेराल्ड इरास्मससँग रन लिने विषयमा असमझदारी हुँदा उनी 15 रन बनाएर पेभिलियन फर्किए। इरास्मस र जोन सिम्पसनको जोडीले चौथो विकेटका लागि 76 रनको साझेदारी गर्दै काठमाडौँलाई जित दिलाए। जितका लागि 1 रन चाहिएको स्थितिमा सिम्पसन 41 रनमा आउट भए। उनले 21 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। लगतै अर्को बलमा राशिद खान पनि क्याच भए। इरास्मसले 33 बलमा 2 चौका र 2 छक्काको मद्दतमा not out 43 run प्रहार गरे। बलिङमा कर्णालीका नन्दन यादवले 3 विकेट लिए। उनले 4 ओभरमा 35 रन लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले 7 विकेटको क्षतिमा 149 रन बनायो। कर्णालीका लागि गुलसन झाले उत्कृष्ट ब्याटिङ गर्दै 22 बलमा not out 49 run जोडे। गुलसनले 6 चौका र 3 छक्का प्रहार गरे। कर्णालीको सुरुवात भने खराब रह्यो। पहिलो बलमै ओपनर प्रियङ्क पञ्चाल करण केसीको बलमा कट एन्ड बाउन्ड हुँदा रोयल डक भए। पहिलो ओभरमै अन्तिम बलमा विलियम बोसिस्टोलाई शाह आलमले रन आउट गरेपछि उसले पहिलो ओभरमै 2 विकेट गुमायो। त्यसपछि तेस्रो विकेटका लागि मार्क what र पवन सर्राफले 58 रनको साझेदारी गरे। वाट पनि 9औं ओभरमा भीम सार्कीबाट डाइरेक्ट हिट मार्फत रनआउटको शिकार बने। उनले 30 रन बनाउने क्रममा 27 बलमा 1 चौका र 2 छक्का प्रहार गरे। पवन सर्राफले 35 रन बनाउने क्रममा 29 बलमा 2 चौका र 2 छक्का प्रहार गरे। उनी 12औं ओभरको पहिलो बलमा सन्तोष यादवको एलबीडब्ल्यूको धरापमा परे। नाजिबुल्ला जदरान 14 बलमा 12 रन बनाएर पेभिलियन फर्किए। कप्तान सोमपाल कामी 6 रनमा मिलिन्द कुमारबाट कट एन्ड बाउन्ड भएका थिए। 19औं ओभरको अन्तिम बलमा दीपक डुम्रे 10 रनको स्थितिमा रशिद खानबाट बोल्ड भए। बलिङमा काठमाडौँका रशिद खानले 2 विकेट लिए। उनले 4 ओभरमा 37 रन दिए। करण केसी, मिलिन्द कुमार र सन्तोष यादवले एक एक विकेट लिए। एनपीएलमा सुदूरपश्चिम 2 खेल खेल्नु अघि नै प्लेअफमा पुगिसकेको छ। अब मंगलबार चितवन र जनकपुर तथा कर्णाली र पोखरा बीच खेल हुनेछ। भोलि भने कुनै पनि खेल हुने छैन।